Welcome everyone, welcome to another vlog guys. We are here now our room. आज चाहिँ हामी हाम्रो रुममा बसेका छौँ र सबै साथीहरूलाई सन्चै हुनुहुन्छ होला, मेरो दर्शकहरूलाई सबै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने मेरो पूर्ण आशा गरेको छु। नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि एकचोटि सबैलाई नमस्ते गर्न चाहे। म चाहिँ आज बिहान ड्युटी गएर अलिक छिटो आएको भएर चाहिँ आज हामीले सानो भ्लग यहीँ रुममै बनाउन कोसिस गरिरहेका छौँ। र मेरो दुईजना साथीहरूको पनि हिजोदेखि नै छुट्टी भएकोले आज चाहिँ रेस्ट गर्नुभयो। फुल रेस्ट गर्दाखेरि कस्तो हुँदो रहेछ त, ड्युटीबाट आएर रेस्ट गर्नु र गर्दा र फुल रेस्ट गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने चाहिँ अनुभव म चाहिँ सोध्न गइरहेको छु उहाँहरूलाई। मेरो अनुभव चाहिँ छुट्टी कस्तो छ भने, हामी चाहिँ छुट्टी जाँदा ड्युटी जाँदाखेरि पनि ड्युटी गर्दा पनि त्यति नै बोरिङ हुन्छ। किनभने ड्युटी गर्दाखेरि उता एकातिर आफूभन्दा सिनियर मान्छेले एकदमै किचकिच गरिराखेको हुन्छ होइन, यो भएन र त्यो भएन, त्यसमा पनि अलिकति बोरिङ हुन्छ। तर बोरिङ हुँदा हुँदै पनि ड्युटी जाँदाखेरि सबै मान्छेसँग घुलमिल हुन्छ, बोल्न पाइन्छ, हाँस्न पाइन्छ, राम्रो नराम्रो सबै कुछ सिक्न पाइन्छ, सुन्न पाइन्छ र टाइम पास चाहिँ हुन्छ। तर रुममा बस्दाखेरि त्यस्तो चाहिँ हुँदैन, बोरिङ चाहिँ अति नै हुन्छ क्या। त्यस भएर यसो हल्का हामीले चाहिँ यसलाई कसरी लिइन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूमाझ सुनाउन गइरहेको छु त। अनि दुईजना साथीहरूलाई चाहिँ मैले यहाँ मेरो फेरममा बोलाएर उहाँहरूसँग बुझ्ने कोसिस गरिरहेको छु, राखेको छु। हेरौँ अब साथीहरूलाई चाहिँ रेस्ट चाहिँ कतिको राम्रो अनुभव गर्नुभयो त्यो चाहिँ दुईजनाले सुनाउनुहुन्छ। पहिले चाहिँ हरि सर, तपाईँको रेस्ट कस्तो भयो सुनाउनुहोस् त।
मेरो रेस्ट एकदमै सक्सेसफुल भयो अनि सक्सेसफुल भइरहेको छ अनि भविष्यमा पनि भइरहेको छ यो कुरोहरू।
एकदमै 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 एकदमै
अनि अब छुट्टी त अब यस्तै हो, फुल रिल्याक्स चाहिँ भयो। अब काममा चाहिँ धेरै व्यस्त भइन्छ अनि थकाइ पनि लाग्छ। अनि यही एक दिन दुई दिनको जुन छुट्टी हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो सम्पूर्ण रिल्याक्स गर्छौँ अनि थकाइ मेटाउँछौँ। अनि आफन्तहरू अब फ्यामिलीहरूसँग पनि कुरा गर्दै अब होइन दिन हाम्रो पास हुन्छ।
हजुर हजुर
अनि यताउता साथीभाइहरूले पनि अब आफ्नो एकदम फुर्सदमै अब खानासाना अब बिहानको नास्ता, दिउँसो खाना, राति खाना अब सबै बनाएर अनि टाइम पास एकदमै राम्रै मतलब देखिरहेको छु अनि भइरहेछ।
भइरहेको छ। भनेपछि आज हजुर, भनेपछि आज चाहिँ भनौँ न तपाईँको चाहिँ छुट्टी विशेष गरेर अलिकति रेस्ट लिनुभयो, त्यस पछाडि चाहिँ तपाईँले आफ्नो फ्यामिली, घर फ्यामिलीसँग कुरा गर्नुभयो, आफन्तजनहरूसँग भेटघाट गर्नुभयो फोन मार्फत होइन, लाइफमै भेटे जस्तो अनुभव गर्नुभयो।
यसरी नै परदेशमा बितिरहेछ। हो, एकदमै।
एकदमै ल, त्यसको लागि धेरै धेरै धन्यवाद हरि सर। म अहिले फेरि तपाईँकोमा आउँछु। ल मनोज भाइ, तपाईँको कस्तो भयो त?
ठिकै हो दा, ठिकै छुट्टी राम्रोसँग बित्यो।
एकदम घर फ्यामिलीसँग कुरा भयो, सबै आफ्नो फ्यामिलीहरूसँग कुरासुरा भयो, भिडियो सिडियो कल गरेर मजा टाइम पास गर्नुभयो, रेस्ट लिनुभयो।
ठुलो कुरा भयो। भिडियो कल सब टाइम रेस्ट भयो।
खानपिन कस्तो भयो त?
खानपिन सब ठिकै भयो, बिन्दास भयो।
बिन्दास भयो? ल ठिक छ। यस्तो खानपिनमा पनि अलिकति ख्याल गर्नुपर्छ हामी परदेशमा होइन। सधैँभरि चाहिँ हामीले भने जस्तो चाहिँ पाइँदैन, भनौँ न गर्न खोजेका चिजहरू पाइँदैन, किनभने यो भनेको अर्काको देश हो नि त। अर्काको देशमा जे पायो त्यही गर्न पाइँदैन होइन। असल टाइम हुँदाखेरि आफ्नो ठाउँमा अथवा चाहिँ आफ्नो रुमभित्र रेस्ट गर्ने होइन, इन्जोय गर्ने त त्यति नै हो, अरू त के नै छ र हाम्रो परदेशको लाइफ होइन। त्यति हो साथी हो। अब फेरि पनि हरि सर, ल तपाईँको अरू कुरा केही राख्नुहोस् अझै।
अब मैले जहिले पनि यही सोचिरहेको छु, यो तपाईँले टेबलमा जुन यो मनी प्लान्ट भनेर राख्नुभएको छ नि, यो मनी चाहिँ कहिले फल्ला भन्दै मैले चाहिँ हेर्छु, मनी चाहिँ कहिले फलेको छैन यसमा। त्यही मैले चाहिँ त्यसको अपेक्षा गरिरहेको छु कहिले फल्ला यो मनी प्लान्टमा मनी भनेर हेरिरहेको छु।
ए मनी प्लान,
हाम्रो यो लालु भाइले लिएर आएको मनी फल्छ भनेर लिएर आएको, खोइ हामीलाई लालु सुसेफ साहबले अनि लालुले लिएर आएको।
ए लालु सरले ल्याउनु भयो ल धन्यवाद रुमको लागि, रुम सजावटको लागि होइन।
अब उहाँ पब्लिक एरियाको सुपरभाइजर, फ्लोरको सुपरभाइजर, साथै अब यो जिन्जर लिफको पनि रेस्टुरेन्टको पनि अब सुसेफै हो। अनि मनी प्लान्ट भनेर लिएर आएर यहाँ टेबलमा चाहिँ राखिदिएछ होइन, मनी फल्छ भनेको थियो मलाई, तर अहिलेसम्म फलेको छैन। खै कहिले फल्छ, मैले पनि अपेक्षा गरिरहेको छु फल्छ भनेर हेरिरहेको छु, कहिले फल्छ खै थाहै छैन। हेर्नुहोस्।
ए ल ल ल हेरौँ अब कहिलेसम्म हुन्छ होइन त। अनि मनोज भाइ, अब भोलि ड्युटी छ फेरि, भोलि कति बजे ड्युटी छ?
भोलि 7 बजे हो,
7 बजे जाने, 4 बजे फर्किहाल्ने, फेरि फर्किएर फेरि यहाँ आफ्नो अलिकति रिल्याक्स गर्ने होइन, अरू त केही नै छ र होइन।
4 बजे आउनु। प्रयास गर्ने अरू केही छैन।
ड्युटीबाट आएपछि अलिकति टेन्सन फ्रेस हुन्छ होइन, यताउति आएन भने त्यही रेस्ट गरिन्छ, इन्जोय गरिन्छ आफ्नै उसमा होइन, त्यति त हो नि होइन।
त्यति हो।
ल ठिक छ। अब ल मेरो दुईजना साथीहरूलाई चाहिँ आज हल्का रेस्ट गरेको अनुभव सुनाउनु भयो, उहाँहरूले चाहिँ अलि मजाले रेस्ट गर्नुभयो।
रमाइलो लाग्यो उहाँहरूले रेस्ट कसरी गर्नुभयो होइन। अब घर फ्यामिलीसँग कुरा गरेर आफन्तजनहरूसँग भेटघाट गरेर फोन मार्फत कुरा गर्नुभयो रहेछ, एकदमै खुसी लाग्यो। धन्यवाद तपाईँहरूलाई पनि यसो मेरो फ्रेममा ल्याएर तपाईँहरूसँग कुरा राख्न पाएँ अथवा कुरा गर्न पाइयो, भला कसरी गर्न पाइयो, खुसी लाग्यो। फेरि आगामी दिनहरूमा पनि यसरी नै कुरा गर्दै गरौँला। हाम्रो यो सानो भ्लगलाई चाहिँ गौरव गर्ने हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढ्ने कोसिस गर्छौँ। ल गाइजहरू, मैले यहाँ जति उ गर्नुपर्ने हो मैले गरिसकेँ। मेरो साथीहरूको इन्ट्रोडक्सन दिएँ होइन। उहाँहरूले चाहिँ हल्का आजको चाहिँ छुट्टीको दिन कसरी बिताउनु भयो भन्ने कुरा उहाँहरूले जानकारी गर्नुभयो। धेरै धेरै धन्यवाद सबै साथीहरूलाई, मेरो दर्शकहरूलाई। म ट्राई गरिरहेको छु हल्का इन्टरटेन गर्ने अथवा चाहिँ हल्का विभिन्न किसिमको मास मिसहरू चाहिँ मैले भ्लगमा ल्याउने कोसिस गरिरहेको छु। विशेष गरी मेरो चाहिँ भ्लगमा मैले गर्न खोजेको चाहिँ खोजिरहेको छु, तर त्यसमा पनि अलिक ड्युटीको टाइममा त्यति धेरै उ नमिलेको, समय नमिलेको भएर चाहिँ काम गर्दाखेरि त्यो चिजहरू चाहिँ मैले रेकर्ड गर्न पाइराखेको छैन। तर अब मिक्स चाहिँ लिएर आउँछु होइन, कन्टेन्ट सबै एउटै हुँदैन होला मेरो तर्फबाट। मैले सकेसम्म म गर्न कोसिस गरेको छु, तर भएको छैन। त्यसमा सबै साथीहरूलाई चाहिँ म माफ माग्न चाहन्छु र हेर्नुभयो, धन्यवाद। यो उसलाई चाहिँ सकेसम्म तपाईँहरूले धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। म नयाँ नयाँ मैले यो सानो तिनो भ्लग बनाउन कोसिस गरिराखेको छु। हेरौँ कस्तो हुन्छ। तपाईँहरू माझ पुग्यो भने कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद सबै सबै साथीहरूलाई। नमस्ते।